क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपीओ भोलि मंगलबार चैत 5 गते बाँडफाँड हुने तय भएको छ। बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटलका अनुसार मंगलबार बिहान 8:30 बजे आफ्नै कार्यालय लाजिमपाट काठमाडौँमा आइपीओ बाँडफाँड गर्ने तयारी गरिएको छ। यता क्रेस्ट माइक्रोको आइपीओ हात पार्न भाग्यकै भर पर्नुपर्नेछ। यसमा मागभन्दा 13.27 गुणा बढी आवेदन परेको छ। यसर्थ गोला प्रथाबाट आइपीओ बाँडफाँड हुनेछ। यसमा 20,48,538 जनाले कुल 2,44,92,170 किताका लागि आवेदन दिएका छन्, जसमा 1,84,500 जनाले मात्र सेयर हात पार्नेछन्। बाँकी 18,64,038 जनाको भने हात खाली हुनेछ। क्रेस्ट माइक्रोले फागुन 22 गतेदेखि 26 गतेसम्म प्रति किता 100 रुपैयाँका दरमा 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर निष्कासन गरेको थियो। कम्पनीले 22,50,000 किता आइपीओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीलाई प्रति किता 100 रुपैयाँका दरमा 2,25,000 किता आइपीओ बिक्री गरिसकेको छ। त्यस्तै 67,500 किता सेयर कर्मचारी र 1,12,500 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरेर सर्वसाधारणका लागि बाँकी रहेको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको हो। रेटिङ एजेन्सी इक्रा नेपालले यस इन्सुरेन्सको आइपीओलाई इक्रा एनपी एसयुआर BB rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। इक्रा नेपालले 2081 भदौ 7 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङ 2082 भदौ 5 गतेसम्म बहाल रहनेछ। कम्पनी सम्बन्धी सम्पूर्ण विवरण। Crest micro life insurance limited company ऐन 2063 बमोजिम नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेडको रूपमा मिति 2079 पुस 13 गते दर्ता भई बीमा ऐन 2079 बमोजिम मिति 2080 जेठ 8 गतेदेखि लघु जीवन बीमा व्यवसाय गर्ने इजाजत पत्र प्राप्त भएको हो। यसको रजिस्टर्ड कार्यालय सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिकामा रहेको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्टर्ड कार्यालय नै हो। आवश्यकता अनुसार नेपाल बीमा प्राधिकरणको स्वीकृति लिई नेपाल राज्यभर तथा विदेशमा आफ्नो शाखा, उपशाखा तथा सम्पर्क कार्यालय खोली लघु बीमा सम्बन्धी कारोबार गर्न सक्नेछ। हाल यस कम्पनीले 23 शाखा तथा उपशाखा मार्फत आफ्नो लघु जीवन बीमा सम्बन्धी कारोबार गर्दै आइरहेको छ। पुँजी संरचना र वित्तीय प्रक्षेपण। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको अधिकृत पुँजी 1 अर्ब रुपियाँ रहेको छ। यस्तै जारी पुँजी 75 करोड रुपियाँ रहेको छ। चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ छ। आइपीओ निष्कासनपछि चुक्ता पुँजी जारी पुँजी बराबर नै अर्थात् 75 करोड रुपियाँ पुग्नेछ। यसमध्ये संस्थापक सेयर धनीको हिस्सा 70% र सर्वसाधारण सेयर धनी समूहको हिस्सा 30% रहनेछ। कम्पनीले आर्थिक वर्ष 2083-84 सम्म चुक्ता पुँजी बढाउने कुनै योजना बनाएको छैन। आर्थिक वर्ष यस अवधिमा आइपीओ जारीपछि कायम चुक्ता पुँजी 75 करोड रुपियाँ नै कायम रहन्छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 5 करोड 80 लाख 74 हजार रुपियाँ खुद नाफा कमाउने वित्तीय प्रक्षेपणमा उल्लेख गरेको छ। आर्थिक वर्ष 2082-83 सम्म 11 करोड 85 लाख 46 हजार रुपियाँ खुद नाफा कमाउने कम्पनीको प्रक्षेपण रहेको छ। त्यस्तै आर्थिक वर्ष 2083-84 सम्म 15 करोड 48 लाख 53 हजार रुपियाँ कमाउने जनाएको छ। यता चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति सेयर आम्दानी 7 रुपियाँ 74 पैसा र प्रति सेयर नेटवर्थ 109 रुपियाँ 31 पैसा हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2083-84 सम्ममा प्रति सेयर आम्दानी 20 रुपियाँ 65 पैसा हुने, प्रति सेयर नेटवर्थ 145 रुपियाँ 93 पैसा हुने प्रक्षेपण छ। कार्यकारी र आधारभूत सेयर धनीहरू। क्रेस्ट माइक्रो इन्सुरेन्समा सबैभन्दा धेरै लगानी हिमालयन इन्सुरेन्सको रहेको छ। यस इन्सुरेन्सको यस कम्पनीमा 11,25,000 किता सेयर स्वामित्व रहेको छ। यस कम्पनीको अध्यक्षमा ऋषिराज मोर रहेका छन्। उनको 50,000 किता सेयर स्वामित्व रहेको छ। यस संस्थाको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी श्री प्रतापमान श्रेष्ठले सम्हालेका छन्। उनले 2080 वैशाख 17 गतेदेखि उक्त जिम्मेवारी सम्हालेका हुन्। उनीसँग नेसनल लाइफ इन्सुरेन्समा नायब प्रमुख कार्यकारी अधिकृतसम्मको विभिन्न पदमा रही 33 वर्षको कार्य अनुभव छ। आइपीओ जारी गरेको रकम कुन प्रयोजनका लागि खर्च हुन्छ?
आइपीयाे जारी प्राप्त हुने पुँजी कम्पनी ऐन, बीमा ऐन तथा अन्य प्रचलित कानूनको अधीनमा रही कम्पनीको व्यावसायिक प्रयोजनमा उपयोग गर्ने कम्पनीले जनाएको छ। साथै नेपाल बीमा प्राधिकरणबाट जारी गरिएको नयाँ लगानी निर्देशिकाले विभिन्न पूर्वाधारजन्य क्षेत्रहरू तथा राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानीको अवसरहरू प्रदान गरेकोले त्यस्तो क्षेत्रहरूमा लगानी विस्तारका लागि उक्त रकम उपयोगको लागि पहल गर्ने कम्पनीले जनाएको छ। त्यस्तै साधारण सेयर निष्कासन गरी प्राप्त हुने पुँजी कम्पनीको नियमित कारोबार एवं आर्थिक कारोबारहरू विस्तार एवं वृद्धि गर्न उपयोग गरिने कम्पनीले जनाएको छ। जसअनुसार कम्पनीले नेपाल सरकारको जमानत प्राप्त ऋणपत्र तथा बचत पत्रमा 45,000 बैंक तथा वित्तीय संस्थाहरूद्वारा जारी मुद्दती निक्षेपमा 9 करोड रुपियाँ लगानी गर्ने कम्पनीले जनाएको छ। साथै ऋणपत्र तथा डिभेन्चरमा 56 करोड 25 लाख, सूचीकृत पब्लिक लिमिटेड कम्पनीको बन्ड, डिभेन्चर तथा ऋणपत्रमा 67 लाख 50 हजार रुपियाँ लगानी गर्ने जनाएको छ। नागरिक लगानी कोष तथा म्युचुअल फन्डमा 1 करोड 12 लाख 50 हजार र सूचीकृत पब्लिक लिमिटेड कम्पनीहरूको साधारण सेयरमा 1 करोड 57 लाख 50 हजार राख्ने कम्पनीको योजना छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको वित्तीय अवस्था कस्तो छ? चालु आर्थिक वर्षको पुस मसान्तसम्म आइपुग्दा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको खुद नाफा 238.99%ले बढेर 40,17,000 रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यस कम्पनीले 11,85,000 रुपियाँ खुद नाफा कमाएको थियो। यता नाफासँगै प्रतिसेयर आम्दानी पनि 1 रुपियाँ 08 पैसाले बढेर 1 रुपियाँ 53 पैसा पुगेको छ। पुस मसान्तसम्म यस कम्पनीले 7 करोड 60 लाख 23 हजार रुपियाँ खुद बीमा शुल्क आर्जन गरेको छ। त्यस्तै लगानी तथा कर्जाबाट 1 करोड 23 लाख 74 हजार रुपियाँ आम्दानी गरेको छ।